विगतका दिनहरूमा येलबुङ एडभेन्चर फेस्ट भव्य रूपमा मनाउँदै आइरहेको छ र यो तेस्रो संस्करण पनि भव्य रूपमै मनाइयो। येलबुङ एउटा गाउँ मात्र नभएर येलबुङ गाउँले पर्यटकलाई आकर्षण गर्नमा सफल छन्। यो पूर्व भारत पश्चिम बङ्गालको उत्तर भूभागमा कालिम्पोङ डिस्ट्रिक्टको अन्डरमा पर्छ। आजको यस श्रृङ्खलामा तपाईँहरूलाई येलबुङ एडभेन्चर फेस्टको छायाकरण गर्न गइरहेको छु। कृपया प्रतीक्षा साथी हेरिदिनुहोस् होला। सो अहिले फिलहाल चाहिँ हामीहरू कफेरको तेर्सोमा छौँ। कफेर पुग्न आँटेको छ। एकछिन यहाँ रेस्ट गरौँ, बाइकलाई पनि रेस्ट गर्दै। यो कफेरमा बस्ने अरे?
हो।
खाजापूजा खाने?
अलिक तल तल्लोतिर होला।
तलतिर। हामी बिहानै लाग्यौँ येलबुङतर्फ। कोलाखामबाट 50 किलोमिटर जस्तो रहेछ र हामीले पक्र्यौँ राष्ट्रमार्ग 717। यो राष्ट्रमार्गबाट देखिने दृश्यहरूलाई अँगाल्दै हामी लाग्यौँ आफ्नो गन्तव्यतर्फ।
समथार निस्किन्छ बाटो हो।
हजुर।
ऊ यहाँ पर भन्दाखेरि चोलेङला भएर यस्तो गयो भने पर कालीझोडा निस्किहाल्छ।
कालीझोडा निस्किन्छ?
हजुर, टिस्टा ड्याम निस्किन्छ त्यहाँ।
यो चाहिँ चुइखिम भन्नुभयो है?
यो चाहिँ चुइखिम।
यो पन्बुहरू चाहिँ यस्तो पऱ्यो है, यो परको डाँडा?
यस, यस, यस।
हजुर, हजुर।
पन्बु। यो चिल्लो डाँडा? पन्बु यता पर्छ, यो।
ए, यतापट्टि हो?
छ, त्यसको उतापट्टि।
ए, म त यता पो सोचिरहेको।
ए, हजुर, दामी छ नि त्यहाँ पनि।
हजुर, हजुर।
भ्यू पोइन्टहरू दामी छ।
ए, भनेपछि त्यो त होइन रहेछ, म त त्यो पो सोचिरहेको थिएँ।
ए, हजुर, हजुर, हजुर।
अल्छी अल्छी लाग्यो खाजा। हामी पुग्यौँ साँझको समयतिर र मैले भिडियो रेकर्ड गर्न पाइनँ र मसँग थियो आशिष भाइ, जो गाउँबाट हामी साथमै आएका थियौँ।
चिया छ हो कि चिनीको खाने?
म त सुल्केर डल्लो परेछु कि मुनि।
गधाको दुधको पाउँछ।
यस्तो अप्ठ्यारो भएर सुल्केछु नि त सुत्तै खोम्ले किरै भइदिएछु नि।
साह्रो बाक्लो। पल्लोपट्टि म त साउन्ड सिस्टममा नि हौ। हेब्बी सुनिदिँदो रहेछ नि घुरेको को हो कुनि।
येलबुङमा पुगेर हामी बसी बसेनौँ। यो तेस्रो संस्करणलाई अघि बढाउनका लागि धेरै कामहरू बाँकी थिएछ र हामी पनि लाग्यौँ मञ्च तयार गर्न।
मिस्त्री पनि गराइ भयो जिन्दगीमा।
जिन्दगीमा है?
जिन्दगीमा मिस्त्री पनि गराइ भयो।
मञ्च तयार गर्नका लागि हामीलाई गाइड गर्नुभयो देही आर्ट, जो कि नेपालबाट हुनुहुँदो रहेछ। उहाँहरूको एउटा इन्स्टाग्राम पेज छ देही आर्ट भनेर, समय मिलेमा भिजिट गरिदिनुहोस् होला, अति नै रोमाञ्चक छ।
उतापट्टि एकजना।
सबै त्यहाँमा जानुहोस्, हामी दिइहाल्छ अर्को त्यहाँदेखि फेरि। भेट्दैन है? दिनु पर्यो। ल, यो पनि दिइहाल्छु हामी तपाईँलाई।
एलएलबी।
यहाँ आइदिनु पर्यो।
लगाइदियो, लगाइदियो।
लु, लु, अलिकति, अलिकति, लु, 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 लु।
हुन्छ, हुन्छ।
ओहो।
घुमे पठाएर मलाई। हाँ? प्वाकमा?
ल त हेरी पठाउँदा कस्तो देख्दो रहेछ अगाडिबाट। अरे वाह।
यो कसले नम्बर 1 भन्छ, त्यसलाई म सकिहाल्छु म। यो त नम्बर 1 भन्दा अगाडि के आउँछ?
लगभग आधी उधी मञ्चको काम सकेर हामी लाग्यौँ रुमको तर्फ र त्यहाँ पनि थोरै काम बाँकी थिएछ। फाल्टु गेस्ट बेलुका नै आउँदैछ भनेर फेरि हामी यहाँनिर टेन्ट लाउँदैछौँ। यहाँ राणा छ। एलएलबी।
हजुर दा।
यो गरिदेऊ न।
यो देख्दैछ? यो।
अरू यहाँ हाम्रो ब्रदरको नाम त के पो?
राजीव दा।
राजीव। कति रुपियाँ गाडी?
200 रुपियाँ।
लगेर देखाइदियो त एकपल्ट।
200 रुपियाँको मात्र। यो 50 रुपियाँको।
अब चाहिँ 250को।
धुने गर्नु पऱ्यो, भात चाहिँ खान्छ।
पर्खिनु चाहिँ पर्ख्यौ, सब्जी चाहिँ पर्ख्यौ।
बेलुकीको खाना खाएर एउटा सानो मिटिङ राखियो, भोलि के के र कहाँ कहाँ ड्युटी गर्ने भनेर भोलिन्टियर्सहरूलाई।
यिनीहरू घामले चिन्नै दिइसक्दा पनि उठ्दैन, अहिले आएर घाम खिच्दैछ यहाँ।
खै। लु केटा जाउँ जाउँ।
हाम्रो सामान।
सामान परेको छैन नि त। यिनीहरू त यहीँ होस् न अन्त, चेन लगाएर राखिदियो भरे हामी यहीँ त सुत्ने हो होइन र? र अहिले हामी चाहिँ येलुङमा छौँ राइट now. मर्निङको टाइम, भर्खर उठेको। अहिले टाइम एक्ज्याक्टली भन्नुपर्दा 7 बज्नु आँट्यो र बेलुका ढिलो सुताइ भयो, झन्डै 12हरू बजेको थियो। अन्त येलुङको मर्निङको सनराइज चाहिँ अलिकति यस प्रकार रहेको छ। जुन जाँदैछ यहाँबाट त्यही हो। अब मुख सुक गरेर फ्रेस भएर आफ्नो आफ्नो ड्युटीपट्टि लाग्नुपर्ने।
म त परै सुतेँ, जाडोले झन्डै मऱ्यो म र।
ए हो र, हामी त आम गरम भएर यहाँ तल।
हो र?
अँ, चारजना खाँदेर सुतेको कि।
तर टुरिस्टको लागि अरे हौ।
ए अँ।
बिहानको सुरुवात चाहिँ हाम्रो कफीबाट, हाम्रो एलएलबी भाइले बनाएको। र अब तिमी त ग्राउन्डमा रहेछ है?
हजुर दा।
म त तलै जानुपर्ने अरे बाख्राकोट भनेर भन्दैछ।
भनेपछि अब आजको दिनमा भनेपछि हाम्रो भेट अब 2-3 बजी उता मात्रै होला।
त्यस्तै लाग्दैछ मलाई पनि।
ठिकै छ, सबैजना डिसिप्लिनमा जाने, डिसिप्लिनमा आफ्नो कामहरू गर्ने।
र भोलिन्टियर ट्याग पनि पाइसक्यो हामीले। Good morning Yaman.
Good morning everyone.
अरू के भन्दैछ?
अरू के भन्नु छैन भन्ने छ भने आज चाहिँ हामी यलबुङमा छौँ है। आजदेखिको चाहिँ आज 9 जनवरी 2026 र आज 9, 10 र 11को चाहिँ यो जुन चाहिँ यलबुङ एडभेन्चर फेस्ट लागिरहेछ। सो आज चाहिँ अब स्टार्ट हुन आँटेको छ है। हामी ब्रेकफास्टको लागि जान्छौँ, ब्रेकफास्ट गरेर आएर चाहिँ त्यसको बादमा धेरैवटा एक्टिभिटिजहरू हुनेवाला छ। सो या किप वाचिङ है। So welcome to Yalbung Adventure Fest third edition र आज फर्स्ट डे, प्रिटी एक्साइटेड अनि अलिकति एक्जस्टेड पनि भनेर भन्नै पर्छ, फेरि काम गरेन भन्छ। र अहिले भने चाहिँ हामी ब्रेकफास्ट जाँदैछौँ। ब्रेकफास्ट रेडी भएको छ कि छैन त्यो चाहिँ थाहा छैन। भएको छैन भने चाहिँ अब केटाहरूलाई नै किचनमा पसेर गामगुम पकाएर खुवाएर जाने ल।
जानु चाहिँ जाँदैछ। ल।
के स्टोरेज
र अहिले चाहिँ हामीहरू ब्रेकफास्टको लागि जाँदैछौँ।
होइन, तिमी बोल्ने भने चाहिँ मलाई किन बोल्नु लाग्यो?
मर्निङ। अब होइन हौ, भन्नु पऱ्यो नि त के कसो चल्दैछ भनेर।
आफै बोल्ने थियो।
सेल्फी पनि अलिकति हिट गर्नु पऱ्यो नि त। र येलबुङको सानो क्याफे जस्तै भनौँ, यहाँनिर दामी चल्दो रहेछ बेलुका पनि बिहान पनि। बिहान फ्रेस भएर हामी लाग्यौँ आआफ्नो ड्युटीपट्टि। नयाँ जोस, नयाँ जग्गा र मनमा धेरै चञ्चलता र प्रश्नहरू, जो प्रश्नको उत्तर सायदै यस गन्तव्यको अन्तमा पाइएला। फिलहाल चाहिँ हामीहरू साइक्लिस्टलाई अलिकति रिसिभ गर्नुको लागि हामी यहाँ बसिरहेको छौँ र आइपुगेको छैन।
मैले त फोन छोडिराखेको छु नि त।
कति टाइम लाग्छ होला साइक्लिस्ट आउनु? फोन छैन?
लाग्छ अब half an hour.
Half an hour. यहाँ चाहिँ पर्खिनु पर्ने हामीहरू।
हो,
यहाँबाट चाहिँ हामी उनीहरूको पछि पछि कि अगाडि अगाडि बिचमा?
यहाँबाट चाहिँ हामी एकजना दुईजना बाइक अगाडि हुन्छ, एउटा ब्याकअप भेहिकल हुन्छ, अनि उनीहरू अगाडि पछाडि गर्दै हिँड्छ। ल त्यति नै ल आजको लागि।
केही समय पर्खेपछि हाम्रा साइक्लिस्टहरू आइपुगिन्। उहाँहरूलाई स्वागत गर्नको लागि फाउन्डर अफ घुमो कालिम्पोङ उर्फ विवेक राई र अन्य सदस्यहरू थिए।
So welcome again है, third edition Yalbung Adventure Festival.
र यसपालि पनि जुन प्रकारको लास्ट इयर भएको थियो, यहाँ पनि फेरि बाख्राकोट टु यलबुङ यसपालि साइक्लिङ गरेको छ। साथैमा दार्जिलिङबाट एक ग्रुप बाइक र्याली पनि आउँदैछ, त्यो चाहिँ ड्रग फ्री है। र कालिम्पोङ र दार्जिलिङ डिस्ट्रिक्टमै यो अवेरनेस फैलाउँदैछ। र आज जुन चाहिँ यो यलबुङ फेस्टिभल छ, यो सुरुवात दिन हो 9 जनवरी र यो 11 जनवरीसम्म हुनेछ है। र यसमा जति पनि एडभेन्चर छ अब हाम्रो हिल्समा, स्पेसली तपाईँको जिप लाइनदेखिको लिएर रक क्लाइम्बिङ, अनि यसपालि हामीले we proudly supporting this festival, the tourism department GTA। अनि हामीलाई पनि एकदम प्राउड फिल हुँदैछ यो फेस्टिभलको पार्ट हुनु। सो म थर्ड एडिसनमा सँगै, थर्ड एडिसन फर्स्टदेखिको थर्ड एडिसनमा यो फेस्टिभलको पार्ट हुनुमा मलाई एकदमै खुसी लागिरहेको छ है, पर्सनली यहाँ हुनुको लागि। र all the organizing team, media cell, every वानलाई म अहिले नै thank you भन्न चाहन्छु है। So let's make this event great. Thank you.
सबैजना साइकलिस्टहरू आएका थिए नेपालबाट र कसै 16 वर्षका थिए भने कसै 40 नाघेका र यी सब देखेर कसैको लागि एउटा प्रेरणा बन्न पनि सकिन्छ।
पर्यटक तथा सम्पूर्ण भाग लिइरहनुभएका
एउटा जोड पनि हो, हस्तान्तरण गर्दै जानुपर्नेछ।
हामी साइकलिस्टहरूलाई लिएर आइसकेका थियौँ र यो तेस्रो संस्करणको सुरुवात भइसकेको थिएछ। सबैजनाको आँखामा एउटा उत्साह थियो, खुसीको लहर छाएको थियो।
लोकल खानपिनहरू चलिरहेको छ र त्यहाँ गएर हाम्रो लोकल खानेकुरा, लोकल प्रडक्ट्स, लोकल चिजहरूलाई चाख्न, हेर्न अनि किनेर लान सक्नुहुनेछ।
यो तेस्रो संस्करणलाई अझ रमणीय बनाउनका लागि साँझ सांस्कृतिक कार्यक्रम पनि राखेका थिए र केही नाम चलेका गायकहरूमध्ये अल्बर्ट काबो लेप्चा, योजना राई, रिन्छेन दोर्जे तामाङ जस्ता गायकहरू पनि आएका थिए आफ्नो प्रस्तुति दिनका लागि।
र यहाँ चाहिँ टेन्ट कम्ती भएर चाहिँ हामीले कतिवटा टेन्ट थप्यौँ हामीले नयाँ?
दुईटा।
दुईवटा टेन्ट थप्यौँ है। राणाजी।
खाएंगे, किसका गाना सुनेगा?
ना, क्यान्डल लाइट डिनर करेगा।
बैठे ना।
सुरजै हो फोन गरेर, विवेक दा माथि एमएलए आइपुग्नु आँटेको जानु अरे भन्यो। ल नि त निस्किनु पऱ्यो भने चाहिँ बाइकमा चढ्छु त रेल गेट लाग्यो मरेँ। त्यहाँदेखि फोन छोडेको थिएन मात्रै।
कालो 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 देख्नु थालेको नि हुन्छ नि टेन्सनले।
टेन्सन नि अब कोही त छैन नि त होइन, जान्छु भनेर सम्झेँ, त्यहाँदेखि रेल गेट लाग्यो। मलाई थाहा भयो 15 मिनट त मिनिमम पनि अब त्यहाँनिर।
अन्त छितेन सरले पनि अन्त दुई तिन मिस्टेक नि अन्त।
रुदेन सुब्बा भन्दैन फेरि हो।
सुब्बा भनेर फेरि
उतिर गर्छु रुदेन सुब्बा होइन, यो केटाहरूले त कस्तो चाहिँ प्रेसर भइरहेको थियो होला, मलाई कोही त थिएन होइन। मलाई तिमी चढ, तिमी चढ भन्छ, म चाहिँ त्यहाँनिर आएर सास पनि राम्रो फेर्नु पाएको छुइनँ, सिधै बाइक चलाउनु खोज्छ।
म एउटा केही चिज लिएर जाँदै गरेको कि चिन्जलले भन्छ हौ, कता जानु
हामी त आज अलराउन्डर
यवनलाई, यवन बाहिर त्यहाँ साइक्लिस्टहरूलाई गएर हेर है भनेर, हुन्छ हुन्छ दा भनेर जाँदा जाँदै अर्को
डनलपहरू बोकेर पसिन्छ।
हामी त आज अलराउन्डर थाल यति खाएको होइन बिचरा दुःखमा चारजना क्या।
तानेर हेर्दैछु, माथिबाट हेरिरहेको छु, अब माथिबाट हेरिरहेको छु, यवनलाई त तानेर अर्कोतिर लग्यो।
लु भाइ हुँदैन, यो थाल चाहिँ यसरी राखेर हुँदैन भनेर थाल डल्लै लिएर गयो।
फेरि हेमन्त आएर ओ मलाई हेरे प्लेट हेरेर भाइ
फेरि 12 बजी है लन्च गर्नु।
होइन भन्छ होला।
त्यो त छोडिदेऊ न, त्यो रसमा चाहिँ अब हेमन्त
हामीले हिजो होइन, हिजो हेरेको होइन।
फ्रान्सिस दा
ए होइन, औँजाले भनेको मलाई, औँजाले भनेको मलाई क्या, औँजाले पुरा विचार गरिरहेको छ कि मलाई भनेको ए हेर न।
अब त्यहाँ गेस्टहरूले सोध्दैछ फ्रान्सिस दा होइन, टोपी लाएर हो, क्रक्समै नै हो, टोपी लगाएको छ, क्रक्स लगाएको छ होइन। त्यही हो, त्यो ज्याकेट उसले मैले म आएकोदेखि त्यही ज्याकेट लगाइरहेको छ, त्योभन्दा त्यो ज्याकेट लगाएर फ्रान्सिस दा ऊ पर भनेर थेरी पठायो, कहाँ भाइ
होइन मलाई फर्स्ट
सिरानी बनाइसकेपछि
को हुनुहुन्छ हौ घुर्ने चाहिँ?
चुप्पी नभए चुप्पी बिर्सेछु।